दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। मेरो नाम अभिनन्दन बस्नेत, यहाँहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज 110औं अन्तर्राष्ट्रिय महिला दिवस। नेपालमा प्राय महिला दिवसको दिन महिलाहरू विभिन्न प्रोग्रामहरू एटेन्ड गर्ने, प्रोग्रामहरू चलाउने, के छ महिलाको अवस्था त्यसको बारेमा भनौँ सभा हलहरूमा प्रोग्रामहरू गर्नुहुन्छ। आज हामी केही यस्ता महिला दिदीबहिनीहरूसँग कुराकानी गर्छौँ, अहिलेको अवस्था नेपालमा के छ। हामी चाहिँ आज केही विशेष कुराकानी गर्छौँ। यस भिडियोलाई यहाँहरूले हेर्दै गर्नुहोला। हवस्, धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। यहाँ मेरो सामु एकजना दिदी आइपुग्नु भएको छ। आज अन्तर्राष्ट्रिय महिला दिवसको उहाँले पनि केही प्रोग्राम चलाउनु भएको रहेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद अभिनन्द भाइ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विनिता बोगटी।
हजुर अहिले शुभ होटलमा के गर्दै हुनुहुन्छ?
हामी चाहिँ के गर्दैछौँ भन्दा पनि हामी आज महिला 110औं महिला अन्तर्राष्ट्रिय दिवस चाहिँ मनाउँदैछौँ। त्यसको लागि चाहिँ हामी कर्णाली प्रदेशबाट 30जना महिलालाई लिएर आज यस कार्यक्रम अन्तर्राष्ट्रिय दिवस मनाइरहेका थियौँ।
कार्यक्रम कस्तो भयो?
कार्यक्रम एकदमै राम्रो भयो। सुरुवाती चरणमा चाहिँ हामीले युथ एन्ड लिगल एडभोकेसीबाट मेम्बरहरू साथीहरूबाट चाहिँ हामीले अलिकति फन्ड उठाउन गाह्रो भएको थियो। त्यस फन्डमा हामीले इन्डिभिजुअल रूपमा चाहिँ नगएर हामीले चाहिँ एउटा पानीपुरी अभियान चाहिँ नयाँ क्रिएटिभ आइडिया लिएर आयो। यो कर्णाली प्रदेशका अरू युवाहरूलाई पनि एउटा पोजिटिभ भाइब्स हो र त्यसको साथै हामीले चाहिँ पानीपुरीबाट सङ्कलन गरेर 11,707 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेका थियौँ। त्यसबाट हामीले उठेको रकम आज कर्णाली प्रदेशका महिलाहरू 30जना महिलालाई जस्तै विभिन्न सेक्टर अटो रिक्सा, गिटीका कुट्ने र व्यवसायमा अब्बल भएका र घरभित्र सीमित भएका महिलाहरू 30जनालाई लिएर चाहिँ हामी यो कर्णाली प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस मनायौँ र भर्खरै मात्र हाम्रो महिला दिवस एउटा वुमेन्स मिट चाहिँ हामीले सकिसकेका छौँ। त्यो सकेको लगत्तै चाहिँ आज हामीले पाएका कुरा चाहिँ अब आफ्नो स्टोरी सेयरिङ गर्ने थियो। त्यस 30जना मध्येबाट पनि 10जना महिलाहरूलाई लिएर चाहिँ स्टोरी सेयरिङको लागि चाहिँ हामीले एउटा पोजिटिभ भाइब्स जाओस् भन्ने चाहिँ एउटा अभियान लिएको थियो।
युथ एन्ड लिगल एडभोकेसी संस्थाले चाहिँ जुन प्रोग्राम गर्यो भन्नुभएको छ, यस प्रोग्रामप्रति हजुरले सहभागी गराउनुभएका केही दिदीहरू, महिलाहरूले चाहिँ यस कस्तो खालको प्रतिक्रिया दिनुभयो?
हामीसँग रहनु भएको आज 30जना महिलाबाट हामीले 10जनालाई मात्रै बोल्न लगाएका थियौँ स्टोरी सेयरिङ गर्ने। अरूको त धेरै नै स्टोरी थियो, तर आज हाम्रो समयका कारणले चाहिँ हामीले 10जनालाई मात्रै बोल्न लगाएको थियौँ। हामीले 2 बजेबाट प्रोग्राम सुरुवात गर्दाखेरि हामीलाई अलिक समय कम भयो। साथै त्यसमा पनि सेयरिङ गर्ने एउटा आफ्नो पर्सनली लाइफमा अब 15 वर्षदेखि अहिलेको उमेरसम्म भोगिरहेका कुराहरू सुनाउनु भएको थियो भने कोही बिजनेसमा अब्बल भएर एउटा महिलाले गर्नुपर्ने काम कर्तव्य का कुराहरू गर्नुभएको थियो भने एउटा कानुनी रूपमा पनि कानुनी उपप्राध्यापक साथै अधिवक्ता म्यामले पनि आफ्नो छुट्टै खालको स्टोरी सुनाउनु भएको थियो र महिला हक अधिकार का कुरा पनि आवाज उठाउनु भएको थियो। त्यस कुराले चाहिँ एउटा केही नथाहा पाएको, संविधानका नियमहरूबारे नथाहा पाएका महिलाहरूलाई पनि अलिकति इन्सपायर हुने खालका चाहिँ विभिन्न सेक्टरबाट महिलाहरूलाई त्यो बोल्न चाहिँ लगाइएको थियो।
अहिलेको जुन समय छ, महिलाहरूको कतिपय हिंसामा पिल्सिरहेका छन् भन्ने सुनिन्छ। आजको जुन कार्यक्रमबाट तपाईँले के तथ्य सत्य थाहा पाउनुभयो?
आजको यो कार्यक्रमले त एक्ज्याक्टली फ्याक्ट निस्किँदैन होइन, तर कर्णाली प्रदेशमा त्यस्ता पनि महिलाहरू छन्, अझै पनि आफ्नो आवाज उठाएर बोल्न नसक्ने महिलाहरू छन् भने एउटा घरभित्रै पनि महिला हिंसा भएर बसेका हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई हामीले कसरी आवाज उठाउन सक्ने, उहाँहरू कसरी बोल्न सक्ने चाहिँ हामीले एउटा बोल्न सकाउने एउटा अभियान निकालौँ न त होइन। हामी एउटा युथ भएर हामी बोलिरहेछौँ भने हामी मात्रै बोलेर हामीसँग सीमित गर्ने होइन कि नबोलेका महिला दिदीबहिनीहरूलाई पनि अगाडिको बाटोमा चाहिँ उनीहरूलाई बोल्न आफ्नो हक अधिकार नियमका बारेमा पनि एउटा जानकारीमूलक जस्ता अभियानहरू चाहिँ युथ एन्ड लिगल एडभोकेसीले चाहिँ विभिन्न अभियान चाहिँ लिएर आउने छ भन्ने चाहिँ अपेक्षा छ। साथै यो चाहिँ हाम्रो युथ एन्ड लिगल एडभोकेसीको यो प्रथम चाहिँ कार्यक्रम हो आजको दिन चाहिँ।
यस कार्यक्रम हेरिरहनुभएका महिला दिदीबहिनीहरूलाई हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त महिला दिदीबहिनीहरूलाई तपाईँहरू जुन ठाउँमा आफ्नो काम गरिराख्नु भएको छ, एउटा घरभित्रै खाना पकाएर आफ्नो श्रीमानलाई साथ दिने, परिवारलाई साथ दिने महिला पनि महान हुन् भन्छु भने एउटा हाम्रो राष्ट्रपति महिला पनि एउटा महान नै हुन् र एउटा व्यवसायमा पनि अब्बल भएर स्ट्रगल गरिरहेका महिलाहरू पनि एउटा महान नै हुन्। सबै हाम्रो एउटै महिलाहरू हुनुहुन्छ। साथै उहाँहरूलाई म के भन्न चाहन्छु भने अलिकता आफ्ना लागि चाहिँ आफै आवाज सुरुमा उठाउँ र त्यसमा साथ दिने चाहिँ धेरै नै महिला दिदीबहिनीहरू हुनुहुन्छ र त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ अब जहाँ पीडितमा पीडामा भोगिएर बस्नुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हजुरहरूले आवाज उठाउनुहोस्, बोल्न सक्नेलाई चाहिँ भन्न अनुरोध गर्दछु। धन्यवाद।
अहिले चाहिँ हिंसाको कुरा आउँछ, हिंसामा चाहिँ हिंसा गर्ने चाहिँ महिला नै हुन्छ भन्ने सुनिन्छ, के हो?
त्यो त अब महिला नै हुन्छ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्छ तपाईँको विचारमा होइन? सबै कुरा महिलामा मात्रै सबै सफल कुरा छन् भन्न सकिँदैन अनि सबै कुरा पुरुषले मात्रै गर्न सक्छ भन्ने पनि छैन होइन? अब सबै महिला नराम्रा पनि छैनन्, कोही महिला राम्रा छन् भने कोही महिलाहरू त्यस्तै कारणवश नराम्रा पनि छन् र पुरुषहरू पनि सबै नराम्रा पनि छैनन्, कोही पुरुषहरू राम्रा पनि छन् जस्तो लाग्छ मलाई।
अहिले चाहिँ अब महिलाको 33% चाहिँ सरकारले दिएको छ महिलालाई हक अधिकार होइन। कतिपय ठाउँमा हक अधिकारको दुरुपयोग गरेको पनि देखिन्छ केही महिलाहरूका कारण होइन, त्यस्ता महिलाले के भन्न चाहनुहुन्छ?
अब महिला हक अधिकारको बारेमा हाम्रो संविधानमा लेखिए तापनि धारा 38मा पनि लेखिएको छ महिलाका हक अधिकारका लागि भने हाम्रो एउटा पढाइमा शिक्षित भएका महिलाहरूलाई हक अधिकारको बारे चाहिँ थाहा छ होइन? थाहा भए तापनि उहाँहरू त्यो थ्रु बोल्न सक्नु भएको छैन भने यस्तो हाम्रो कर्णाली प्रदेशमा विगत ठाउँमा भइरहेर बसिराख्नु भएका महिला दिदी बहिनीहरू त एउटा संविधानमा भएको कालो अक्षर पनि देख्न सक्नु भएको छैन। म सरकारलाई र हाम्रा युथहरूलाई पनि के भन्न चाहन्छु भने त्यस्ता मान्छेलाई चाहिँ हजुरले एउटा राम्रो सानो अभियान लगेर चाहिँ उहाँहरूलाई एउटा काला अक्षर चाहिँ चिनाऊ र संविधानका नियम नीति नियमहरूबारे पनि जानकारी दिउँ भन्ने चाहिँ लाग्छ।
हस् त, अहिलेसम्म समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।